गरौँ न महिमा, हाम्रो दुवै हातलाई उचाली, हाम्रो दुवै हातलाई उचाली,
गाउँ सोरै उचाले बजाउँदै ताली, गाउँ सोरै
बजाउँदै बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हातलाई उचाली, हाम्रो दुवै हातलाई उचाली, हाम्रो दुवै हातलाई उचाली, हाम्रो दुवै हातलाई उचाली।
Praise the Lord, hallelujah.
Yes, Lord, hallelujah.
हाम्रो दुवै हातलाई उचाली,
साँच्चै नै प्रभु, हामी तपाईँको प्रशंसा गर्छौँ। प्रभु, हामी तपाईँको नाउँलाई उचाल्दछौँ।
हाम्रो दुवै हातलाई उचाली,
प्रभु, हामी तपाईँको नाउँलाई प्रभु हामी धन्यवादको भेटीहरू चढाउँदछौँ।
हाम्रो दुवै हातलाई उचाली।
प्रभु, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। Oh, hallelujah.
Praise the Lord, hallelujah.
Praise the Lord. Hallelujah. Oh, hallelujah. Hallelujah.
धन्यवाद।
धन्यवाद
Oh,
ओ
परम प्रभु परमेश्वर पिता, हामी तपाईँको नाउँको प्रशंसा गर्छौँ। प्रभु, हामी तपाईँको नाउँलाई उचाल्दछौँ। तपाईँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ।
मेरो मालिक तपाईँ हुनुहुन्छ।
ओ प्रभु, तपाईँ महिमाको परमेश्वर हुनुहुन्छ।
तपाईँलाई धन्यवाद दिँदछु।
प्रभु, हामी तपाईँ परमेश्वरलाई महिमा, धन्यवाद, प्रशंसा, आराधना, जय जयकार।
साँच्चै नै साँच्चै तपाईँ परमेश्वर प्रशंसा गर्दछु।
प्रभु, हामी तपाईँ परमेश्वरलाई चढाउँछौँ। तपाईँ चाहिँ जो सिंहासनमा विराजमान हुनुहुने पिता परमेश्वर, प्रभु, हामी तपाईँलाई आराधना अनि स्तुति र प्रशंसा।
तपाईँको नाम साँच्चै नै सबैभन्दा महान हुनुहुन्छ।
प्रभु, हामी तपाईँ परमेश्वरलाई चढाउँछौँ।
तपाईँ राजा येशू, धन्यवाद भन्दछु।
धन्यवाद।
तपाईँ राजा हुनुहुन्छ।
ओ प्रभु, तपाईँलाई धन्यवाद।
तपाईँ राजा धन्यवाद, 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 धन्यवाद भन्दछु।
हालेलुया, हालेलुया। पवित्र आत्मा, तपाईँ परमेश्वरलाई प्रभु हामी धन्यवादको भेटीको चढाउँदछौँ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
प्रभु, हामी तपाईँको नाउँलाई प्रभु हामी धन्यको गर्दछौँ।
तपाईँलाई धन्यवाद भन्दछु।
तपाईँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ चाहिँ महिमाको महाराजा हुनुहुन्छ। यसकारण प्रभु, हामी तपाईँको प्रशंसा गर्छौँ।
मेरो मालिक तपाईँलाई धन्यवाद दिँदछु।
प्रभु, हामी तपाईँको नाउँलाई उचाल्दछौँ।
तपाईँलाई धन्यवाद दिँदछु।
ओ प्रभु, हामी तपाईँलाई धन्यवाद, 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 धन्यवाद।
साँच्चै नै प्रभु, तपाईँको महान नामलाई धन्यवाद दिँदछु।
प्रभु, तपाईँलाई सबै कुरा प्रभु
साँच्चै नै तपाईँको
परमप्रभु
आराधना।
प्रेमको लागि धन्यवाद दिँदछु।
परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ।
प्रभु, हामी तपाईँलाई आराधना गर्दछौँ पिता परमेश्वर बाबा।
परमप्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ।
ओ प्रभु येशू, हामी तपाईँलाई आराधना गर्छौँ। प्रभु, हामी तपाईँलाई आराधना गर्छौँ।
लर्ड प्रभु येशू।
Yes, Lord, hallelujah.
कोही छैन, कोही छैन,
कोही छैन
हृदयले
तपाईँ झैँ चाहिएको
हृदयले
तपाईँ झैँ चाहिएको
कोही छैन,
लर्ड
कोही छैन, कोही छैन, कोही छैन,
यस लर्ड, कोही छैन प्रभु तपाईँ जस्तो। आमेन। यस प्रभु, तपाईँ जस्तो मुक्तिदाता, तपाईँ जस्तो संसारको छुर्पी, तपाईँ जस्तो धार्मिकता, तपाईँमा जस्तो शक्ति, तपाईँमा जस्तो सामर्थ्य, जो तपाईँ एउटै परमेश्वर हुनुहुन्छ।
कोही छैन। हृदयले तपाईँ झैँ चाहेको
म तपाईँलाई मेरो दिलो ज्यानले तपाईँलाई खोज्छु, पानी नभएको ओभानो भूमिमा।
हृदयले तपाईँ झैँ चाहेको
ओ प्रभु परमेश्वर बाबा, क्रन्दनका आवाजहरूले छटपटेको जस्तै प्रभु, म तपाईँ परमेश्वरलाई खोज्दछु।
अब बाँच्न पनि सक्दिनँ
Hallelujah, praise the Lord, hallelujah. Yes प्रभु, हामी तपाईँ परमेश्वरलाई प्रभु हामी महिमा, आदर, भक्ति र स्तुति।
तपाईँ बिना।
प्रभु येशू, हामी तपाईँ परमेश्वरलाई चढाउँदछौँ।
अब त बाँच्न पनि
हालेलुया। ओ हालेलुया, मेरो पवित्र आत्मा तपाईँ परमेश्वर।
सक्दिनँ म तपाईँ बिना।
प्रभु, हामी तपाईँ परमेश्वरलाई प्रभु हामी धन्यवाद अनि महिमा दिन्छौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई प्रशंसा र धन्यवाद। Yes Lord, hallelujah. Yes प्रभु येशू राजा। चाहिन्छ
मलाई
येशू चाहिन्छ।
प्रभु येशू धन्यवाद छ।
कोही छैन, कोही छैन, कोही छैन,
यस प्रभु, कोही छैन। यस प्रभु, कोही पनि छैन। ओ कोही पनि छैन पवित्र परमेश्वर, तपाईँ जस्तो कोही पनि छैन मेरो परमेश्वर पिता।
कोही छैन।
ओ यस लर्ड, हालेलुया।
तपाईँ चाहेको
तपाईँ चाहिँ चाहेको कोही पनि छैन परमेश्वर।
Praise the Lord. धन्यवाद येशू।
ओ हालेलुया, मेरो पवित्र परमेश्वर पिता, प्रभु येशू तपाईँलाई धन्यवाद। हालेलुया, हालेलुया। प्रभु तपाईँ परमेश्वरलाई प्रभु धन्यवाद।
धन्यवाद येशू।
प्रभु तपाईँ महान र शक्तिशाली परमेश्वर।
कोही छैन प्रभु, तपाईँलाई धन्यवाद।
प्रभु हामी तपाईँ परमेश्वर जस्तो कोही छैन प्रभु। यस लर्ड, प्रभु तपाईँ जस्तो कोही पनि छैन मेरो परमेश्वर।
तपाईँले हामीलाई जुम मार्फत सेवा गर्ने मौका दिनुभयो।
तपाईँ नै हाम्रो धार्मिकता प्रभु, तपाईँ नै हाम्रो शक्ति, तपाईँ नै हाम्रो सामर्थ्य प्रभु, तपाईँ नै हाम्रो ज्योति प्रभु, तपाईँ नै मेरो बल, मेरो चङ्गाई अनि मेरो शक्ति परमेश्वर।
जसुकै भए तापनि प्रभु, तपाईँको महिमाको गौरवमा तपाईँले अगुवाई गर्नु। प्रभु, तपाईँलाई धन्यवाद।
ओ हालेलुया, मेरो पवित्र परमेश्वर पिता प्रभु येशू साँच्ची नै प्रभु तपाईँ परमेश्वर महान प्रभु, तपाईँ स्वर्ग र पृथ्वीको मालिक परमेश्वर। Hallelujah, hallelujah, hallelujah.
धन्यवाद येशू प्रभु, तपाईँलाई
ओ hallelujah, hallelujah, hallelujah.
धन्यवाद।
Yes, Lord.
साँच्चै नै तपाईँलाई सबै कुराको लागि धन्यवाद दिँदछु।
Hallelujah. प्रभु येशू, धन्यवाद, धन्यवाद, धन्यवाद छ प्रभु।
प्रशंसा। तपाईँको प्रेमको लागि धन्यवाद दिँदछु येशू राजा। तपाईँको मायाको लागि धन्यवाद दिँदछु।
तपाईँलाई सबै कुराहरूको लागि धन्यवाद, सबै कुराको लागि महिमा, आदर।
हामीलाई तपाईँले यस्तो नराम्रो समयमा पनि तपाईँको प्रशंसा चढाउने अवसर दिनुभयो।
Yes, Lord Jesus, hallelujah.
यो सुन्दर बिहानी हाम्रो लागि तपाईँले सिर्जना भएको लागि धन्यवाद दिँदछु येशू ख्रीष्ट।
प्रभु हामी तपाईँ परमेश्वरलाई प्रभु धन्यवाद।
तपाईँलाई धन्यवाद, सबै कुराको लागि धन्यवाद दिँदछु प्रभु। सेवालाई तपाईँले हात राख्दछु, बाँकी रहेको समयलाई तपाईँले हात राख्दछु। सबैजनालाई माया गर्ने प्रभु येशू ख्रीष्टको नाममा।
आमेन। हुन्छ, अहिले फेरि भर्खरै धमाधम जोडिँदै हुनुहुन्छ सबै विश्वासीहरू, सबै अहिले पछाडि आउनुहुनेहरूलाई पनि आजको आराधना सङ्गतिमा तपाईँलाई न्यानो स्वागत छ। अनि विशेष गरेर हामीलाई यो यसरी अनलाइनबाट स्क्रिनबाट सङ्गति गर्दाखेरि चाहिँ पहिला पहिला चाहिँ अनौठो लाग्छ, हामीलाई एकदम प्रभुको सङ्गतिमा बसे जस्तो पनि लाग्दैन। मलाई चाहिँ त्यस्तो भयो होइन, वचन बोल्नु पनि मलाई कता बोलेको बोलेको हो, कोसँग बोलेको जस्तो, सङ्गतिमा बस्दा पनि मलाई परमेश्वरसँग कनेक्ट नभएको जस्तो भयो। तर यो बानी रहेछ प्रियहरू, हामी बस्दै गएपछि चाहिँ आफै राम्रो हुँदै जान्छ। हामीलाई सङ्गतिमा बसे जस्तो मलाई अहिले चाहिँ अरू बेला सङ्गतिमा बसेको जस्तै अहिले चाहिँ मजा लाग्न थाल्यो। यस कारण आज पहिलोचोटि हुनुहुनेहरू, तपाईँलाई अनौठो लाग्नेहरूलाई चाहिँ यो जानकारी गराउन चाहन्छु। ए मजा नलाग्ने रहेछ, होस् म त अर्कोपल्टबाट जुममा आउँदिनँ सङ्गतिमा, ए वास्तै नहुँदो रहेछ भने म पनि धेरैपल्ट त्यसै भने मैले पनि। तर बानी रहेछ, कुनै पनि कुरा सुरुवातमा राम्रो लाग्दैन, मिठो लाग्दैन, मजाको लाग्दैन। यस कारणले गर्दा अब तपाईँहरू जतिजना हुनुहुन्छ तपाईँलाई अनौठो लागे पनि बस्नुहोस्, बानी हुँदै गएपछि चाहिँ मजा, अहिले मलाई कस्तो मजा लागिरहेको छ। अरू बेला सङ्गतिमा बसेको जस्तै आफ्नो सबै विश्वासीहरूसँग यसरी सङ्गति गर्न पाउनु मलाई चाहिँ एकदमै मजा लागिरहेको छ। प्रभुलाई धन्यवाद होस्। अब हामीसँग समय चाहिँ एकदमै कम्ती छ, त्यस कारण छिटो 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 गर्नुपर्छ। त्यो भएकोले अब हामी भेटी चढाउनेछौँ प्रभुलाई। तपाईँले आफ्नो आफ्नो ठाउँमा भेटी उठाउँदै तपाईँले राख्नुहोस्। हप्तै पछिको भेटी, दशांशहरू, तपाईँहरूको मुठीदान सबै कुरा अगाडि राख्नुहोस्। अनि यहाँबाट प्रार्थना हुन्छ। तपाईँले त्यो भेटीलाई चाहिँ लेख्दै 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 राख्नुहोस्। अनि कुनै महिनामा एकपल्ट भेट हुँदा एल्डर बुवाको हातमा तपाईँले त्यो भेटी दिन सक्नुहुन्छ है त। तपाईँलाई यो जानकारी पनि छ। हुन्छ, हामी एउटा गीतलाई गाउँदै हामी आजको भेटीलाई हामी सङ्कलन गर्नेछौँ।
सञ्चालकले पढ्दैन।
विराजमान हुने परमेश्वरको प्रजा हामी,
त्यो दुईटा त खिच्नुपर्छ कि अनि मात्रै।
विराजमान हुने परमेश्वरको प्रजा हामी, आउलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। आउलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। हुन्छ, हामी भेटीको निम्ति प्रार्थना गर्नेछौँ। यो भेटीको लागि प्रार्थना चाहिँ हाम्रो भाइ रमेश पछाडि छ, उसले प्रार्थना गरिदिनेछ। भेटी अनि दशांश छ, कसैले के के ल्याएको छ सबै कुराको लागि चाहिँ भाइले प्रार्थना गरिदिनेछ।
आँखा बन्द गर्नुहोस्
हुन्छ, हामी सबैले आँखा बन्द गरेर प्रार्थनामा सहभागी हुनुहोस् है त।
ल।
आउनुहोस्, हामी प्रार्थनामा सहभागी हुनेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद परमेश्वर।
प्रभु साँच्चै नै यस्तो समयहरू पनि परमेश्वर तपाईँले हामीलाई भेला गर्नुभएको छ। प्रत्येक घरमा भए तापनि परमेश्वर तपाईँको नाउँमा भेला भएर हामीले आज साँच्चै नै भेटीहरू चढाएका छौँ। प्रभु तपाईँलाई धन्यवाद। परमेश्वर तपाईँले हामीलाई जुटाउनु भएको छ। यो समयमा भेटीहरू हामी चढाएका छौँ तपाईँको नाउँमा। दशांशहरू छ, मुठीदानहरू छ, तपाईँले चढाए
संले गर्थे।
यो प्रभु परमेश्वर यो राष्ट्रमा
प्रशस्त मात्रामा आशिष अनि यो भेटीलाई
यो छल भएर बस्दा पनि तपाईँलाई किन गर्न संसद
काम अनि पवित्र हातमा शुद्ध तुल्याउन गर्दै आशिष चाहन्छौँ जीवित येशू मसीहको नाममा।
आमेन।
आमेन।
हुन्छ, प्रभुलाई धन्यवाद अनि भाइ रमेशलाई पनि धन्यवाद। एउटा सानो सूचना म गर्छु, त्यसपछि चाहिँ हामी वचनतर्फ जानेछौँ। यो आउँदो हाम्रो एल्डर बुवा पर्साबहादुर, हाम्रो एल्डर बुवाहरू हुनुहुन्छ नि, सङ्गतिमा हुनुहुन्छ? हुनुहुन्छ हो, हो नि। एल्डर बुवा, एल्डर बुवाले हुनुहुन्छ हाम्रो पर्साबहादुर एल्डर बुवाले?
सुन्दैछु, सुन्दैछु बुवामा।
ए, यो आउँदो शनिबारको दिन चाहिँ तपाईँले सञ्चालन गर्नुहोस् है एल्डर बुवा भनेर तपाईँलाई सूचना दिएको नि। हजुर, सञ्चालन तपाईँको।
ल हुन्छ।
हस्, हुन्छ हुन्छ। अब हामी वचनतर्फ जानेछौँ। यो समय चाहिँ म आदरणीय फादरलाई म दिन चाहन्छु।
हजुर, पलन्टी मारेर छ, अब के गर्नु त, यस्तै छ सेवा होइन। सबैलाई जय मसीह, हाम्रो मण्डली परिवार सबैलाई जय मसीह। जुममा तपाईँ जुड्नुभयो, आउनुभयो र आशिष चाहिँ आशिष पाउनको निम्ति मानिसले परिश्रम गर्नै पर्छ। आशिष चाहिँ त्यतिकै पाइँदैन है। आशिष भजन सङ्ग्रह 42 को 1 र 2 ले भन्छ, मुडुली मृग चाहिँ पानीको निम्ति यति तृषित भएर जान्छ होइन, त्यस्तै चाहिँ हामी हुनुपर्छ। ल आउनुहोस्, हामी आज दुईजना व्यक्तिको बारेमा हेर्नेछौँ। मत्ती 8:13 देखि हेर्नु त, म सरर पढेर सुनाउँछु। मत्ती 8:13, मत्ती 8 अध्याय, मत्ती 8 अध्यायको 5 देखि, मत्ती 8:5 देखि 13 पदसम्म म सरर पढेर सुनाउँछु। ल, कप्तानको विश्वास। येशू कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँकहाँ आएर गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर साह्रै दुःख पाएर घरमा ओछ्यान परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ, किनकि म पनि अधिकारीहरूको अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई म जान भन्छु अनि त्यो जान्छ, अर्कोलाई आइज भन्छु अनि त्यो आउँछ, मेरो कमरालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन। म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउँछन्, अब्राहम, इसहाक र याकुबसँग स्वर्गीयको राज्यको भोजमा बस्नेछन्, तर राज्यको सन्तान बाहिर अन्धकारमा फालिनेछन्, त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, तिम्रो विश्वासले विश्वास गरेको छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यहीँ घडी निको भयो। फेरि यूहन्ना सुसमाचार पढाउनुहोस्, 20 अध्याय। फेरि यूहन्ना सुसमाचार 20 अध्याय, सुसमाचार 20 अध्याय, ल 20 अध्याय। फेरि एकजनाले विश्वास गुमाएको छ, के हेरौँ फेरि। र यूहन्ना सुसमाचार 20 अध्यायको 24 देखि 26 म पढेर सुनाउँछु। येशू थोमाका देखा पर्नु भएको। येशू आउनुहुँदा 12 जना मध्ये एकजना दिदुमस भन्ने थोमा चाहिँ तिनीहरूसँग थिएनन्। यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देख्यौँ। तर तिनले उनीहरूलाई भने, जबसम्म म उहाँको हातमा किल्लाहरूको डोब देख्दिनँ र उहाँको हातमा किल्लाहरूको डोब देख्दिनँ, किल्लाहरूको डोबमा मेरो औँला हाल्दिनँ, उहाँको कोखामा मेरो हात हाल्दिनँ, तबसम्म म गर्ने छैन। 8 दिनपछि उहाँको चेलाहरू फेरि घरभित्र थिए, थोमा पनि तिनीहरूसँग थिए। ढोकाहरू बन्द थिए, तर येशू भित्र प्रवेश गर्नुभयो र माझमा उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख, मेरो हात हेर, हात बढाएर मेरो कोखामा हाल, शङ्का नगर तर विश्वास हौ।
हामी बोल्न
थोमाले उहाँलाई भने, मेरा प्रभु, मेरा परमेश्वर। येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेको हौ। धन्य हुन् तिनीहरू जसले मलाई देखेको छैनन् र पनि विश्वास गर्छन्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ, प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। आँखा बन्द गर्नुहोस्। प्यारो प्रभु येशू, कप्तान र थोमाको दुई जनाको विश्वास प्रभु आज हामी हेर्न लागेको छौँ। प्रभु तपाईँलाई धन्यवाद। हाम्रो विश्वास कस्तो छ? थोमाको जस्तो कि कप्तानको जस्तो विश्वास आज हाम्रो हृदयमा लुकेको छ? प्रभु हामीलाई सहायता गर्नुहोस् यीशुको नाउँमा। आमेन, आमेन। र यहाँनिर येशू ख्रीष्ट सँगसँगै 3.5 वर्षसँग हिँड्ने चेला थोमा, जसको नाम दिदुमस पनि भन्छ, यो मान्छे, यो चेलाले चाहिँ यीशुलाई कोखामा जबसम्म मेरो औँला घुसाउँदिन विश्वासै गर्दिन, जबसम्म औँलाको डोप हेर्दिन विश्वासै गर्दिन, जबसम्म यीशुलाई म छामेरै हेर्दिन विश्वासै गर्दिन भन्यो। जसले प्रभु येशूसँग एउटै थालमा भात खाएको मान्छे होइन र? येशूसँग 3.5 वर्ष हिँडेको मान्छे होइन र? खोइ विश्वास? विश्वास हरायो। कति दिनको विश्वास? 3 दिनमा विश्वास गुमायो, 3 दिनमा। येशू ख्रीष्ट कलवरीको डाँडा क्रुसमा बलिदान भएर चिहानमा गाडियो 3 दिन। 3 दिनको बिहान येशू ख्रीष्ट बिउतेर चाहिँ चेलाहरूसँग कोठामा जाँदै हुनुहुन्छ। गइसकेपछि तिमीहरूलाई शान्ति भनिसकेपछि, ए थोमा, तिम्रो हात मकहाँ ल्याऊ, यहाँ मेरो कोखामा घुसाऊ, यहाँ लगाऊ, रगत भेटायो। तिम्रो हातले डोबमा हात हाल, हत्केलोमा, त्यहाँ पनि पुवाल भेटायो। तिमीले देखेर विश्वास गर्यौ, नदेखेर विश्वास गर्ने धन्य हो। फेरि मत्ती 13 को 5 देखि 13 पदसम्म एउटा कप्तानले फेरि के भन्यो थाहा छ? उसको घरमा एउटा नोकर बिरामी रहेछ। कप्तान चाहिँ यीशुसँग हिँड्ने मान्छे होइन, चेला होइन। यो मान्छे चेला होइन प्रियहरू, यो कप्तान एउटा पल्टनको नायक मात्रै हो। तर यो मान्छेले यीशु ख्रीष्टलाई छक्कै बनाइदियो। कसरी? मेरो घरमा एकजना नोकर पक्षघाती रोगले के छ, बिरामी परेको छ, बिरामी परेको छ। यो बिरामी अवस्थामा प्रभु तपाईँले चङ्गाई गरिदिनुहोस्। अनि प्रभु यीशुले के भन्छ थाहा छ? म एउटा एउटा पद लाँदिनँ, म गएर तिम्रो घरको नोकरलाई म निको पारिदिन्छु भन्यो। तर त्यो कप्तानले भन्यो, त्यो कप्तान त्यो सिपाहीले भन्यो, जानु पर्दैन प्रभु रब्बी, जानु पर्दैन। तपाईँले यो उभिएकै जग्गाबाट बाटैबाट भनिदिनुहोस् त, तपाईँको बोलीमा शक्ति छ, त्यो नोकर मेरो घरमा निको हुन्छ। कसरी? म पनि कप्तान हुँ, म एउटा सिपाहीलाई आइज भन्छु आउँछ, जा भन्छु जान्छ। भनेदेखि रब्बी गुरुबा तपाईँ त आज्ञा मात्रै दिनुहोस्, तपाईँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। तपाईँले भनिसकेपछि त्यो कुरो हुन थाल्छ। अनि प्रभु येशूले भन्नुभयो, इजरायलभरिमा मैले यो कप्तान जस्तो विश्वासी देखेकै छुइनँ अरे। इजरायलभरि, विश्वैभरि भनौँ न। आज बाइबलमा त्यो 13 अध्यायको 5 देखि 13 पदसम्म प्रभुले किन राख्नुभयो? कप्तानको विश्वासको इतिहास हो यो। कप्तानको विश्वासको इतिहास। उसको हृदयमा चाहिँ परमेश्वरप्रति यति बिघ्न विश्वास थियो, जुन विश्वास आफ्नो चेलामा प्रभु येशूले भेटाउनु भएन। येशू ख्रीष्टले आफ्नो चेला थोमामा भेटाउनु भएन। भारतमा 60 एडीमा आएर चेन्नई भन्ने ठाउँमा भालाले रोपिएर मर्यो यो चेला। प्रियहरू, आफ्नै घरको परिवारसँग हिँड्ने प्रभु येशूसँगै रूप चरित्रमा निर्माण भएको, हिँडाइ प्रभु येशूको जस्तै थियो, खाइलाई सबै रहनसहन प्रभु येशूकै सिको गरेको थियो, प्रभु येशूकै चेला, प्रभु येशूकै प्रेरित चेला। तर त्यो विश्वास चाहिँ त्यो कप्तानको जस्तो भेटाएन नि त। कतिचोटि नि विश्वासको ढक तराजु जस्तो त्यस्तै हुन्छ हैन, तलमाथि डिसब्यालेन्स, असन्तुलित। जबसम्म म कुरा हेर्नुहोस् ल, कुरा बताउँछु म। थोमाले के भन्यो यीशुको चेलाले? जबसम्म म, अरूले चाहिँ के भन्यो? प्रभु यीशु ख्रीष्ट मृत्युबाट पुनरुत्थान भइसक्यो, थोमा तैँले थाहा पाइस्? थाहा त पाएँ, म पत्याउँदिनँ, विश्वासै गर्दिनँ जबसम्म मेरो हातले यीशु ख्रीष्टको हत्केलोको पुवालमा अम्ला घुसाउँदिन, जबसम्म उहाँको कोखामा भाला हिर्काएको जग्गामा त्यो डोबमा म यो अम्ला छिराउँदिनँ, डुबाउँदिनँ, छुँदिनँ, तबसम्म म मुक्तिदाता यीशुलाई विश्वास गर्दिनँ। कप्तानले के भन्यो? प्रभु यीशु म घरैमा गएर चङ्गाइ गरिदिन्छु भनेको होइन। जानु पर्दैन, जानु पर्दैन, तपाईँले यही बाटोबाट भनी मात्रै दिनुहोस् न, आज्ञा मात्रै दिनुहोस् न। भजन सङ्ग्रह 107:20 पदले भन्छ नि, वचन मात्रै पठाइदिनुहोस्, त्यो निको हुन्छ। यशैया 55:10 र 11 के भन्छ? जब वचन जान्छ त्यसले काम गर्छ। यो कप्तानको मुखमा शब्दमा चाहिँ नि शक्ति र सामर्थ्य छ, विश्वास मात्रै गर्नुपर्छ, बोलिसकेर हुन्छ भन्ने कुरा। यो एउटा चेला पनि होइन, यीशुको बारेमा सुनेको, यीशुलाई टाढैबाट हेर्ने मान्छे भित्रको हृदयमा कत्रो ठुलो विश्वास। आज प्रभु यीशुले खोजेको विश्वास चाहिँ नि, थोमाकै छैन। अब म भन्दैछु थोमाको कोही विश्वास। मैले आज डिफरेन्ट देखाएको है यो। आज क्रिस्चियन विश्वासीहरू चाहिँ नि आजको संसारमा नि जिराखेको भेटी त दशंश पनि दिन्छ, प्रार्थना पनि गर्छ, चर्च पनि जान्छ, उपवास पनि बस्छ, बाइबल पनि पढ्छ, तर परिस्थितिमा चाहिँ थोमा जस्तो भइहाल्छ, कप्तान जस्तो हुनै सक्दैन। तर प्रभु यीशुले तपाईँ मेरो जीवनमा चाहिँ नि त्यो विश्वास खोज्छ, कप्तानको जस्तो विश्वास। घरमा जानु पर्दैन प्रभु, बोली मात्रै दिनुहोस्, तपाईँको बोलीमा शक्ति छ। थोमाले के भन्दैछ? म त पत्याउँदिनँ जबसम्म यो अम्लाले उहाँको हत्केलोको डोबमा छुँदैन। एउटा छुएर विश्वास, एउटा बोलेको कुरामा विश्वास। तपाईँ आज थोमाको लाइनमा हुनुहुन्छ कि प्यानलमा हुनुहुन्छ कि खेमामा हुनुहुन्छ? थोमाको खेमामा हुनुहुन्छ कि कप्तानको खेमामा हुनुहुन्छ? दुईटा पार्टी चुन्ने मौका दिन्छु म आज। कुन चाहिँ नेता चुन्ने? अब नेता भनौँ न, कप्तान चुन्ने कि थोमा चुन्ने?
कप्तान चुन्ने।
कुन चाहिँ चुन्ने? हात उठाउनुहोस् त, कप्तान कि थोमा?
कप्तान।
कप्तान चुन्नेले हात उठाउनुहोस् त। थोमा चुन्नेले यस्तो गर्नु, यस्तो गर्नुहोस्, यस्तो। थोमाको विश्वास चाहिँ नि लडबडेको विश्वास थियो, बलियो विश्वास थिएन। अब म तपाईँलाई एउटा पद पढेर सुनाउँछु ल। ल, पहिलो कोरिन्थीको किताबमै जाउँ है। मैले ठ्याक्कसँगले हाम्रो विश्वास कस्तो हुनुपर्छ भन्ने कुरो चाहिँ म तपाईँलाई बताउँछु। ल एकैछिन ल, कहिलेकाहीँ मलाई मनमा आएको वचन नि कति कण्ठ गर्दा पनि मनमा हुँदैन कि। ल ल, एउटा वचन त्यहाँ के लेखेको छ भने, हामी दृष्टिले होइनौ विश्वासले हिँड्छौँ भनेर लेखेको छ। हामी दृष्टिले हेरेर होइन, हेरेर हिँड्ने मान्छे होइनौ, तर दृष्टिले होइन विश्वासले हाम्रो अगाडि बढ्छौँ भनेर लेखेको छ। यो म पद तपाईँलाई बताउन खोजिराखेको छु। तर ल ल, दोस्रो कोरिन्थी 4:18 मलाई मनमा चाहिँ थियो क्या, ल म पढेर सुनाउँछु ल। दोस्रो कोरिन्थी 4:18 पद राम्रो सुन्नुहोस् है। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहिरहन्छ।
आमेन।
दृश्य कुरा हेर्ने कुराहरूको पछि लाग्नु हुँदैन अरे, छामेर छुएर अँगालो मारेको, छुएको, देखेको हो भन्ने कुरा चाहिँ हाम्रो जिन्दगीमा रहँदैन अरे। त्यसलाई चाहिँ दृश्य भन्छ। अदृश्य भनेको चाहिँ नदेखिने कुरा चाहिँ, नदेखिने कुरा चाहिँ अनन्त हो। हामी कप्तानको विश्वास चाहिँ विश्वास थियो, थोमाको विश्वास चाहिँ कस्तो थियो?
मजाले बस्नु।
छुएर दृश्य थियो, त्यो चाहिँ अल्फा थियो। अल्फा भनेको अल्प विश्वास, थोरै विश्वास थियो। जुन विश्वास चाहिँ छुएर मात्रै, देखेर मात्रै, नजिकमा गएर मात्रै विश्वास थियो। र आज प्रभु येशूले के भन्नुभयो थोमालाई अन्तिमको वाक्यमा? तिमीले छुएर हेरेर विश्वास गर्यौ, तर नदेखेर विश्वास गर्ने धन्य हो। आमेन। कप्तानको विश्वास चाहिँ धन्य थियो। कप्तानको विश्वास चाहिँ धन्यको विश्वास थियो।
The Bluetooth device is ready to pair.
Mute नगर्नुहोस्। हाम्रो विश्वास चाहिँ त्यस्तो हुनुपर्छ, कप्तानको विश्वास हैन। कप्तानको विश्वास चाहिँ के छ? हाम्रो विश्वास चाहिँ कप्तानको विश्वाससँग जोडिएको जस्तो हुनुपर्छ। बुझ्दै हुनुहुन्छ नि? जुन विश्वास चाहिँ कप्तानले बाटोबाट घरमा भनिदिए भन्नुभयो, थोमाले चाहिँ छुएर मात्रै भन्नुभयो। आज तपाईँ र मेरो जीवनमा विश्वास चाहिँ यस्तो हुनुपर्छ। आज संसारमा आइरहेको परिस्थितिमाथिको विश्वास चाहिँ, विजय चाहिँ तपाईँको मुखको शब्दमा छ। मनमा गरेको विश्वासभित्र तपाईँले बोल्नु सक्नुपर्छ जिब्रोबाट। यो माथि मैले विश्वास गरेको छु, म विश्वास गर्छु, मैले जितेको छु, हुन्छ, पक्कै हुन्छ। म दृश्य कुरामा होइन अदृश्यमा म विश्वास गर्छु भन्नु सक्नु पर्यो नि त। गर्वको कुरा नि, गर्व देखेको हुँदैन, तर बाहिरबाट विश्वासमा भन्नु पर्यो, छोरा कि छोरी, थाहा छ तपाईँलाई छोरा कि छोरी? अस्ति हाम्रो भाइ के अरे सुदेशको नानी हुनेलाई, सुत्केरी हुनेलाई श्रीमतीमाथि आम्दा लगिसकेको थियो। अनि मैले बहिनी तारालाई प्रार्थना गरेँ। अनि तारालाई प्रार्थना गरेर जाने बेला, तिमीले भोलि छोरा पाउँछौ, ल है छोराको आमा तिमी बन्ने भयो। हो र फादर, धन्यवाद भन्यो। भोलि नै मलाई सुदेशले फोन गर्यो, फादर मेरो छोरा भयो। विश्वासमा बोलेको थिएँ, सोद्धा हुन्छ तारालाई फोन गरेर। म चाहिँ विश्वासमा बोल्छु, कप्तान जस्तो एउटा विश्वास गर्ने इजरायलमै भेटाएन। थोमा जस्तो त थुप्रो भेट्छ नि, कप्तान जस्तो भेटिँदैन। परिवारमा पनि त्यस्तै हुन्छ, श्रीमान एकदम विश्वास गरेर अघि बढ्नु भन्छ, श्रीमती ए होसियार, विश्वास गरेर मात्रै कहाँ हुन्छ, बुद्धि चाहियो नि, अलिकति बार दिइहाल्छ, एउटा एउटा कारण नि बहाना लिइहाल्छ। एकजना घरकोले दशांश भेटी दिनुपर्छ, प्रभुले हामीलाई जुटाउँदैन है, त्यसो भनेर कहाँ हुन्छ भनिहाल्छ। अर्कोले एउटा विश्वासको एउटा घरभित्रै दुईजना मान्छे, कोही कप्तान कोही थोमा, कोही कप्तान कोही थोमा। अनि थोमा र कप्तानको लडाइँ चाहिँ घरभित्र एकदमै बेसी हुन्छ, खिच्चातानी भन्छ, तानातान हुन्छ। कसैले होइन प्रभुमा विश्वास गरेपछि सबै कुरो हुन सक्छ भन्छ, कसैले होइन नि त्यसो भनेर कोसिस पनि गर्नुपर्छ नि भनिहाल्छ। एउटा एउटा बहाना चाहिँ तेर्सैदिइहाल्छ। आज सुपरिवार हामी सबै त्यो कप्तानको विश्वासमा उभिएर नि विश्वासको आँखाले हाम्रो परिस्थितिहरू सबै सम्य भएको हेरौँ न। म त्यो विश्वास गर्छु, म त्यो विश्वास गर्छु। कुरा बुझ्दै हुनुहुन्छ? म त्यो विश्वास गर्छु, त्यो विश्वासबाट उभिएर म घोषणा गर्छु है, घोषणा गर्छु। अस्ति विदेशमा एकजना भाइले मलाई टाउको दुखेको छ, ढाडमा पिलो आएको छ, फादर फोनमा प्रार्थना गरिदिनुहोस् न भने। अनि मेरो पाला लो कानमा राख्ने भनेर येशूको नाउँमा टाउको दुख्ने जाति भयो, त्यो पिलो सुकेर गयो, आमेन भने आमेन। भोलि फोन आयो, प्रार्थना गर्ने साथ पिलो सुकेर गएर टाउको दुख्नु चट्टै भएन। आमेन। विश्वास भन्ने कुरो चाहिँ त्यस्तो हो। यीशु जानु परेन नि त, कप्तानको घरैमा जानु पर्ने, टाउकोमा छुनै पर्ने, तेलमा प्रार्थना गरेर छर्किनै परेन। तपाईँ नजानुहोस् रब्बी गुरु भनी मात्रै दिनुहोस्। मैले पनि अहिले त्यसै गरेको छु, म घरमा आउँदैन, फोन कानमा राख्नुहोस्, यहीँबाट प्रार्थना। अस्ति आजभन्दा एक हप्ता अगाडि एकजना हाम्रो बहिनी के परे, कोपिला बस्नेत बहिनीले, म ज्वरो आइरहेको छु, सबैले गाउँमा कोरोना भन्दैछ, के गरौँ फादर? कानमा मोबाइल राख्नु त, येशू ख्रीष्टको नाममा त्यो फिभरलाई म येशूको नाममा डाँट्छु, पूर्ण छुटकाराको घोषणा भयो। भोलि त फेरि बजारमा केरा बेच्दै रहेछ, के भयो भने जाति भए, जाति भयो, केरा पनि खाए एक दर्जन, प्रार्थना गरेपछि त खानु पर्यो नि त। हाम्रो पहाड जस्तो परिस्थितिहरूमा नि, हाम्रो जीवनमा आउँदै गरेको समस्याहरूमा चाहिँ नि विजय चाहिँ विश्वासबाट गर्नु सक्नुपर्छ। मैले विश्वासमा जितेको छु भन्नु पर्यो। दोस्रो कोरिन्थी 2:14 भन्छ, तिमीहरूलाई मैले विजयमा डोर्याएको छु। आमेन। तर तपाईँले मेरो मनमा अविश्वास, शङ्का, त्यो थोमा जस्तो अम्ला घुसाउनै पर्ने, हत्केलो हेर्नै पर्ने, कोखामा त्यो भालाले घोचेको ठाउँ आँखा च्यातेर हेर्नै पर्ने, अब त्यस्तो चाहिँ भयो भने चाहिँ चेन्नईमा गएर 60 एडीमा भाला खायो, उसले भालाले रोपिएर मर्यो। यसै कारणले गर्दा हाम्रो जीवनमा है, हाम्रो जीवनमा चाहिँ विश्वासको कप्तान तपाईँ बन्नुहोस्। हामी येशू ख्रीष्टका केहरू हौँ? आर्मीहरू हौँ, आर्मी। उहाँको आत्मिक युद्धमा हामी होमिएको छौँ। हामी त्यो आर्मी बन्नुपर्छ, विश्वासको आर्मी। जस्तो सुकै परिस्थितिभित्र पनि नि विश्वासको ढाल उठाउनुहोस्। एफिसी 6:10 देखि 17 मा लेखेको छ नि, विश्वासको ढाल उठाऊ, शैतानको अग्निबाणहरू निभाउन सकिन्छ अरे। कोरोना भाइरस पनि तपाईँको छेउमा आउनै सक्दैन। ल एफिसी 6 को एउटा पद पढेर अन्तिम गर्छु ल म। एफिसी 6 आउनुहोस् त, अन्तिम पद। फेरि जुमको सेवा हो कि चर्चमा पुलपिटमा बोले जस्तो गर्नु हुँदैन। ल 16 पद, 6:16, साथै विश्वासको ढाल उठाऊ जसबाट तिमीहरू दुष्टको सबै अग्निबाण निभाउन सक्छौ। विश्वासको ढाल उठाइसकेपछि चाहिँ नि परबाट दुष्ट शैतानले ल्याएको अग्निबाणहरू निभाउन सक्छ अरे। अग्निबाण भनेको के हो? आगोद्वारा आउँदै गरेको डरलाग्दो अग्निबाण चाहिँ नि विश्वासको ढालले उठाउनु के अरे प्रहार गर्न सक्छ अरे, रोक्छ अरे। येशूको नाउँमा आउँदै गरेको के हो? कोरोना भाइरसको अग्नि म तँलाई निस्तेज बनाउँछु, तैँले केही पनि गर्न सक्दैनस् मेरो जीवनमा भनेर यदि तपाईँ भन्नुभयो भने कप्तानको लाइनमा उभिनुभयो, नत्र भने तपाईँ पनि थोमा जस्तै फेरि हुन्छ। के गर्नु? यस कारणले गर्दा प्रियहरू, हामी विश्वासको ढालभित्र कप्तानको जस्तो विश्वास हुनुपर्छ, थोमाको जस्तो होइन। थोमामा अल्प विश्वास थियो। आज दुईजना व्यक्तिको हामीले फरक हेऱ्यौँ। थोमा पक्का पक्की यीशुको चेला, कप्तान यीशुको चेला होइन, साधारण तपाईँ र म जस्तै विश्वासीहरू, साधारण विश्वासी, यसो बिम्ती बिछाउने मात्र चेला होइन है। चेला बिनाको एउटा विश्वासीको चाहिँ त्यत्रो विश्वास, कप्तानको चाहिँ कस्तो विश्वास, यति हो के अरे थोमाको चाहिँ है। आज तपाईँ चाहिँ कुन तराजुमा जोखिन चाहनुहुन्छ, तपाईँ आफै जोखिनुहोस्। तपाईँले एनालाइसिस एउटा आफ्नो जीवनलाई मूल्याङ्कन गर्नुहोस्। म कप्तानको तराजुमा छु कि थोमाको तराजुमा म जोखिँदैछु भन्ने कुरा तपाईँले बुझ्नुहोस्। र आज हाम्रो मण्डलीको विश्वासीलाई म त्यो कप्तानको प्यानलमा उभिन चाहन्छु। त्यो कप्तानको लाइनमा तपाईँ उभिनुहोस् होइन, त्यो विश्वासलाई तपाईँले विश्वासको ढालमा तपाईँ उभिनुहोस्। आउनुहोस्, हामी यो वचनको निम्ति हामी प्रार्थना गरौँ। हामीले साँच्ची नै हामी त्यो थोमा जस्तो देखेर दृश्य मात्रै कुरा गरेर दृश्य देखेर विश्वास गर्ने, तर अदृश्य चाहिँ नदेखिने अनन्त जुन कुरालाई हामी विश्वासको आँखाले प्रभुलाई अपनाएको छौँ, हामी त्यही विश्वासमा अघि बढौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ ल। आउनुहोस्, हामी वचनको लागि मात्रै प्रार्थना गरौँ। प्यारा प्रभु येशू, तपाईँलाई धन्यवाद त्यस वचनको निम्ति।
आजको वचनमा प्रभु हामीले थोमाको विश्वासलाई हेऱ्यौँ, कप्तानको विश्वासलाई हेऱ्यौँ। कप्तानको विश्वास चाहिँ अदृश्य, त्यो गहिरो विश्वास थियो। इजरायलमा त्यो विश्वास भेटाइएन, तर येशूको आफ्नै चेला थोमाले चाहिँ देखेर मात्र विश्वास गर्छु भन्यो, तर नदेखेर विश्वास गर्ने मान्छेलाई धन्यको भन्नुभयो। प्रभु तपाईँलाई धन्यवाद यो वचनको निम्ति। हामीलाई प्रभु त्यो कप्तानको विश्वासमा हामीलाई उभिन सहायता गरोस्। धन्यवाद यीशुको नाउँमा, आमेन। ल म अन्तिम भाग, म सञ्चालक म मेरो म्याडमलाई दिन्छु। ल
ल प्रभुलाई धन्यवाद होस्। निश्चय पनि हामीले चाहिँ कप्तान र थुमाको के भन्छ विश्वासको बारेमा हामीले सिकेका छौँ। आज हामी यसरी प्रार्थना गरौँ, हामी चाहिँ कप्तान जस्तो हुनुपर्छ, थुमा जस्तो होइन। कप्तानले चाहिँ टाढैबाट पनि तपाईँले प्रार्थना गरिदिनु भयो भने, तपाईँले वचन पठाउनु भयो निको हुन्छ भनेर उसले विश्वास गर्यो। तर थुमाले चाहिँ सँगसँगै 3.5 वर्षसम्म यीशु सँगसँगै हिँड्यो, तैपनि उसले चाहिँ परमेश्वरलाई चाहिँ विश्वास गर्न सकेन। आज धेरैपल्ट तपाईँ र म पनि हामी बा त्यस्तै पो छौँ कि। प्रभुलाई धन्यवाद होस्। र तपाईँलाई सूचना, आउँदो शनिबारबाट एकदमै टाइमलाई तपाईँले ध्यान दिनु होला। तपाईँहरू कतिजना सेवा सुरु भइसकेपछि आउनुभयो, हुन त नयाँ नयाँ छौँ, कतिपल्ट आइडिया पनि आउँदैन होइन। हामी एकदमै ठिक टाइममा अब अर्को पल्टबाट चाहिँ हामी आउनुपर्छ। किन भन्दा चाहिँ अब 1 घन्टाभित्रमा हामीले सबै सक्नुपर्छ। 1 घन्टादेखि उता हामीले चाहिँ चाहेर पनि हामी यो सेवालाई लम्ब्याउन सक्दैनौँ। मन त थियो धेरैजनालाई अझै धेरै लामो गीत गाउँ, किनभने बल्ल बल्ल यसरी सङ्गतिमा एकसाथ भेला हुन पाउँदैछौँ भनेर, तर टाइम छैन। त्यो भएकोले गर्दाखेरि यो छोटो 1 घन्टाको समयको निम्ति चाहिँ तपाईँहरूले ध्यानपूर्वक ठ्याक्कै 10 बज्नुभन्दा 5-10 मिनट अगाडि नै तपाईँहरू जोडिनुहोस्। त्यो गऱ्यो भने चाहिँ भजन गाउने कुरा, प्रार्थना सुरुदेखि तपाईँहरू बस्न पाउनुहुन्छ। यो सूचना तपाईँहरूलाई छ। र अब हामी तपाईँहरूलाई प्रार्थनाको विषयहरू एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूको घर परिवारमा समस्या, कुनै अप्ठ्यारो परिस्थितिहरू छ भने तपाईँहरूले चाहिँ माइकलाई चाहिँ अनम्युट गरेर चाहिँ विषयहरू छोटो छोटो क्या, लामो नभन्नु, छोटो छोटो छोटोसँगले तपाईँले भन्नुहोस् है त। कसैको छ प्रार्थनाको विषयहरू?
पास्टर मम्मी, मेरोमा छ के अरे प्रार्थनाको विषय। सबलाई जय मसीह। मेरो एकदम छाला पोलेर, साह्रै छाला पोलिरहेछ, पेट पोलेर साह्रै पोलिरहेछ। मेरो लागि प्रार्थना गरिदिनु। अनि
हुन्छ हुन्छ। कसैको छ? हजुर
सुन्नुभयो?
अहिले
त्यो पनि एकदम सक्सेस हुन सकोस् भनेर प्रार्थना गरिदिनु है पास्टर मम्मी। अनि सबैलाई जय मसीह।
जय मसीह। अरू कसैको छ?
समस्या यो सुगर बिराम ढाक्ने समस्या छ, प्रार्थना गरिदिनु होला। जय मसीह। कमजोरी
हुन्छ।
ढाड पोलिराख्ने, ज्यान दुखिराख्ने।
प्रार्थनाको विषयहरू के छ?
छ केही विषयहरू?
प्रार्थनाको विषयहरू
यति नै।
हस्, हामीसँग प्रार्थनाको विषय चाहिँ दुईवटा विषय छौँ। हाम्रो यहाँनिर आन्टीको नाम त के पो, के अधिकारी पो भन्नुभयो होइन? नामै आएन हौ। लीला लीला अधिकारी, हजुर, उहाँको लागि र हाम्रो अनि त्यसपछि हाम्रो मनमती दिदीको छोराको त होइन र?
लीला अधिकारी।
ए हुन्छ, मनमती, ए हुन्छ, मनमती दिदीको लागि पनि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर हामी प्रार्थना गरौँ। अनि अन्तिममा प्रार्थना यो विषयको लागि पनि, अनि अन्तिम पनि प्रार्थना चाहिँ फादरले नै गर्नुहुनेछ।
ल हुन्छ, हामी प्रार्थना गरौँ। ल आउँदो शनिबार हामी 10 बजी। तपाईँहरूको घरमा केही भयो, समस्या भयो, बिरामी भयो भने मलाई फोनद्वारा भन्नु होला, म प्रार्थनामा याद गर्छु। अनि फोनहरू पनि कन्ट्याक्टहरू गरौँ ल, कम्युनिकेसन गरिबसौँ, के कस्तो भइरहेछ दमकमा। अनि अर्को कुरा, जतासुकै नडुल्दिनु होला विश्वासीहरू, तपाईँहरू घरमा बस्नुहोस्।
मिठो मिठो खाने समय होइन यो, गुन्द्रुकको झोल खाएर घरैभित्र बस्ने समय हो। उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, बजारतिर जतासुकै नडुलाउँ। तपाईँहरू विश्वासीहरू काम पर्यो भने एकजना मात्रै जाने अनि सेनिटाइजर लगाएर घरभित्र पस्ने। अब पहिला तितापातीको झोल लगाएर पस्थ्यो, अब सेनिटाइजरको झोल, के गर्नु, अब स्थिति त्यस्तो आयो। यस कारणले गर्दाखेरि घरबाट बाहिरतिर जतासुकै नडुल्नु होला। दमकमा 100को छेउछाउ पुगिसक्यो है कोरोना भाइरस। यस कारणले गर्दा मर्छ भनेको होइन मैले, बिरामी हुन्छ मात्रै भनेको। जाति हुन्छ तर दुःख पाउनुहुन्छ नि त तपाईँलाई, कहाँतिर पुर्याइदिन्छ एक देशमा, होइन, नभेटाउन सकिँदैन होइन। यस कारणले गर्दा घरमा बस्नुहोस्। तपाईँहरूको व्यक्तिगत समस्या भयो भने मलाई फोन गरेर भन्नुहोस् र हामी कम्युनिकेसन गरौँ एकअर्कालाई। ल हुन्छ, आउनुहोस्, हामी अन्तिम प्रार्थना गरौँ। प्यारो प्रभु येशू, तपाईँलाई धन्यवाद। आजको जुम मार्फत प्रभु सेवा गर्ने अवसर दिनुभयो, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद प्रभु। हाम्रो मण्डली परिवारहरू जतिजना जुममा मार्फत प्रभु घर घरमा बसेर वचन सुन्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद। हाम्रो मनमती दिदीको जीवनलाई हामी तपाईँको हातमा राख्छौँ। उहाँको शरीरमा जुन प्रकारको बिरामहरू छ, अवस्था छ, येशूको नाउँमा पूर्ण चङ्गाइ भएको म घोषणा गर्छु। तपाईँले छुटकारा दिनुभएको छ, तपाईँले निको पारिसक्नु भएको छ भने म घोषणा गर्दछु। धन्यवाद परमेश्वर पिता। अनि हाम्रो जुन दिदी प्रभु उहाँ सुगरको बिरामीले ढाड दुखेको छ प्रभु, लीला दिदीलाई प्रभु येशू तपाईँको हातमा राख्दछु। प्रभु तपाईँले छुई चङ्गाइ दिनुहोस्। धन्यवाद परमेश्वर पिता प्रभु, तपाईँलाई धन्यवाद। हाम्रो जतिजना मण्डलीको विश्वासीहरू छ, आज यो जुम मार्फत प्रभु हामी एउटै ठाउँमा उभिएर सङ्गति गर्ने अवसर हामीले पायौँ, तपाईँलाई धन्यवाद। अब हामी यस ठाउँबाट छुट्नेछौँ, हाम्रो साथ पराउनुहोस्। धन्यवाद छ। परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरूसँग सदा सर्वदा भइरहोस्। आमेन। हे हाम्रा स्वर्गीय बाबा पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गीयमा झैँ यस पृथ्वीमा पुरा होस्। हामीलाई दिनभरिको रोटी भोजन दिनुहोस्, हाम्रा अपराधहरू क्षमा गर्नुहोस्, जसरी अपराधीहरूलाई क्षमा गरे झैँ हामीलाई परीक्षामा नल्याउनुहोस् र दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य र महिमा सदा सर्वदा। जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह छ।
जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह, जय मसीह।
कता कता लुक्दै हो, को को कता लुक्दै हो फेरि?
लुकेको छु, यहाँ छु भाइ, भाइ समेल भाइ, यहीँ छु म।
ए त्यस्तो हो।
यो जुमको सबै कुरा थाहा पाइयो, भेटी छिराउने दुलै भेटिएन, कता हो?
झोलामा हालेर राख।
होइन, अघिदेखि यो जुमको मैले सबै केलाएर हेरेँ, सबै केलाएर हेरेँ, तर यो भेटी छिराउने दुलै खोजेको खोजेको गरेर भेट्दै भेटिनँ, कता छ?
दाइ तपाईँको यो के क्यामेरा अन गर्नु न, क्यामेरा खोल्नु त।
भाइको चाहिँ रेल
देवकुमार भाइ, उज्यालो छ।
आम्मामा, देवकुमार भाइको अनुहार के साह्रो चम्किलो हौ, मेरो कोठै उज्यालो भयो त।
कोठै उज्यालो भयो।
ल, अनि कोठा उज्यालो छ, सबै कुरो उज्यालो छ। ल, भेटी खोजेको हो? ल, साइली बहिनी, बर्नबास दाई, प्रवीणलाई जय मसीह छ। तपाईँलाई
सबैजनालाई।
सञ्जीव भाइलाई जय मसीह। ल, जय मसीह गर्दै छुट्ने हो। जय मसीह छ सबैलाई। निको जय मसीह। अनि माथि जय मसीह, माथि कुमार भाइको छोरा कुमार भाइ जय मसीह। कुमार भाइ, खोइ आवाज?
फादर।
आवाज। भन्नु न।
आशीर्वाद दिनु न त्यहाँबाट यस्तो।
के अरे, के अरे? ल।
आवाज आएको छैन?
ल, God bless you, God bless you, God bless you, God bless you.
Kumar अङ्कलले पनि यस्तो दिनु हुँदैछ त, के हो फेरि?
आवाज साउन्ड एकदम डिस्टर्ब आएको छ क्या, क्या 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 गर्छ अनि।
त्यो भएर इयरफोन लाउनु पर्छ, क्लियर सुनिन्छ सबैको।
इयरफोन लाउँदा हुन्छ। God bless you छ। ल, सबैलाई।
अब इयरफोन लगायो भने एकजनालाई हुन्छ, के गर्नु?
त्यही त, सुन्नु होइन, बिस्तार बिस्तार मिल्छ। मोबाइलले यो जुमको सेवा बुझेकै छैन नि त। ल, ल, सबैलाई फेरि भेट अर्को शनिबार।
ल, सबैजनालाई।